राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टी बीच आज आधिकारिक रूपमै एकता हुने भएको छ। नयाँ खुलिएका र भनिएका सबै दलहरूलाई मिलाएर आउँदो निर्वाचनमा होमिने रासोपाको योजना देखिन्छ। खास गरिकन जेनजी आन्दोलनपछि नेपालमा भएको राजनीतिक दलहरूमा टुट्ने, फुट्ने र जोडिने क्रम एकदमै तीव्र गतिमा बढिरहेको छ। किनकि सबै पुराना दल र तिनका प्रभावशाली नेताहरूलाई एकै ठाउँमा ल्याएर जसरी इन्डियामा भाजपा विरुद्ध 28 दलको महागठबन्धन बनेको थियो, त्यसै गरिकन नेपालमा पनि 12वटा दल मिलेर नेकपा बनेको छ। अनि उक्त दलका नेताहरू जस्तै प्रचण्ड, माधव कुमार नेपाल र भीम रावलहरू अब आउने निर्वाचनमा आफ्नो दलले बहुमत दिएर आउँछ भन्नेमा ढुक्क देखिन्छ। यस्तै फेरि देशको सबैभन्दा ठुलो दल अर्थात् नेपाली काङ्ग्रेस पनि पार्टीमा व्यापक सुदृढीकरण गर्नमा व्यस्त देखिन्छ, किनकि अब आउने निर्वाचनमा एक्लै जाने मुडमा देखिन्छ काङ्ग्रेस। अब एमालेको त कुरै नगरौँ, किनकि जनस्तरमा राम्रो सङ्गठन भएको कारण चुनावमा होमिनु उसको लागि खासै ठुलो कुरा या गाह्रो कुरा हुँदै होइन। यसरी हेर्दा आउने निर्वाचनमा पुराना तीनवटा ठुला शक्तिहरू दह्रो खुट्टा टेकेर उभिने पक्का छन्। तर यही पुराना दल र नेताहरूको विकल्प चाहिन्छ भन्दै भएको यति ठुलो आन्दोलन विध्वंस र परिवर्तनपछि पनि नयाँहरू के गर्छन् त भन्ने चासोको विषय सबैको लागि बनेको छ। किनकि नयाँ भनिनेहरू पनि प्राय आरोप नलागेको वा भनौँ दागरहित रहन सकेनन्। वैकल्पिक शक्तिको रूपमा हेरिएको रासोपाको सभापति अहिले जेलमा छन्। बालेनको हालसम्म केही अत्तो पत्तो छैन राष्ट्रिय राजनीतिमा आउने या नआउने भन्ने कुरा। उता हर्क साम्पाङ आफ्नै पार्टी विस्तारमा व्यस्त छन् अनि कुलमान आरोप र आलोचनाको चाङ बोकेर बसिरहेका छन्। अझ जेनजी भन्नेहरू त एक घर एक पार्टी भने जस्तै दल खोल्नमा व्यस्त छन्। अब मानौ यदि कुनै पनि नागरिकलाई यी पुराना दललाई भोट दिन मन लागेन र नयाँ वैकल्पिक शक्ति रोज्न मन लाग्यो भने के गर्ने? भोट कसलाई दिने, नयाँ कसलाई भन्ने, वैकल्पिक कुन चाहिँ पार्टीलाई भन्ने या कुन चाहिँ नेतालाई मान्ने, सबैभन्दा ठुलो कन्फ्युजन छ। र तपाईँ आफै भन्नुहोस् अब वैकल्पिक को हो त? यसरी नयाँहरू सर्वस्व भइदिँदा आगामी निर्वाचनको नतिजा त्यही पुरानो दलमा जाने पक्का देखिन्छ। त्यसकारण आन्दोलनको मर्मलाई जीवित राख्नको लागि भए पनि अब नयाँहरू पनि एकजुट हुनै पर्ने देखिन्छ। यही अनुसार रासोपाले आज विवेकशील साझासँग एकता गर्न लागेको छ। तर यो एकता कति दिनसम्म टिक्ला त्यो भने हेर्न बाँकी नै छ। किनकि नेपालमा राजनीतिक दलहरू एकीकरण हुने अनि स्वार्थ नमिलेपछि फेरि टुट्ने र फुट्ने प्रचलन एकदमै बढी छ। त्यसकारण गर्दा पुरानोहरूले राखेको यो थितिलाई नयाँहरूले पनि अँगाल्छ वा के गर्छन् त्यो समयले बताउला। तर जे होस्, अब कम्तीमा देशमा च्याउ जस्तै खुलेका नयाँ दल र जेनजीहरूले खोलेको दलबीच एकता र सहकार्य हुन आवश्यक देखिन्छ। किनभने म अघि पनि भन्दैछु कि पुराना दलहरूको आफ्नो सङ्गठन राम्रो छ, गाउँ गाउँमा कार्यकर्ताहरू राम्रो छ, होइन, सबै कुराहरू राम्रो छ, एउटा बेस भएको इतिहास बोकेको दलहरू। अहिले त झन् पुराना दलहरू विशेष गरिकन सबै कुरा मिल्ने होइन, उस्तै ताल पऱ्यो भने अब आउने निर्वाचनमा चाहिँ काङ्ग्रेस र एमाले गठबन्धन गरेरै निर्वाचन नलड्ला भन्न पनि सकिन्न। अनि यो अवस्थामा अहिले खुलेका जेनजी भनेका नयाँहरू एक आपसमा तै ठुलो मै ठुलो गर्दै बस्ने हो भने अब नयाँहरूले केही सिट ल्याउला, त्यसमा कुनै पनि उत्यो छैन। कुलमानको दलले एक दुई सिट ल्याउला, हर्क साम्पाङको दलले दुई चार सिट ल्याउला, होइन, रासोपाले अर्को दुई चार सिट ल्याउला। तर दुई चार सिट, 10-20 सिट, 50 सिट ल्याएर हुनेवाला केही पनि छैन। किनभने हामीले अघिल्लो पटक देख्यौँ कि रासोपाको 21 सिट हुँदै गर्दा राप्रपाको चाहिँ त्यति धेरै सिट हुँदै गर्दाखेरि पनि आखिर हुन केही पनि सकेन। किनभने विपक्षमा बस्ने कराउने, जसरी सडकमा कराए त्यसरी विपक्षमा कराएर आखिरमा हुनेवाला फाइदा केही छैन। त्यसकारणले विपक्षमा होइन सत्तामा गएर देश चलाउन, सरकारको विकास गर्नको लागि बहुमत चाहिन्छ, होइन, बहुमत हुनको लागि चाहिँ सबै कुरा मिल्न आवश्यक छ। यदि होइन भने यसरी आफू आफू एक एक चोटा मिल्ने हो भने आखिर यी सबै दलहरू गरी खाने भाँडो मात्रै हो भन्ने बुझ्नेछन्। बाँकी रासोपाले सुरु गरेको एकीकरण अभियानमा कसले सहयोग गर्छ या कुन कुन दल सहभागी हुन्छ त्यो भने हेर्न बाँकी नै छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।